नमस्ते सबैजनालाई शुभ बिहानी। आज चाहिँ म बिहानैदेखि भिडियो स्टार्ट गर्न लागेको, राति सुत्न दिनुहुन्न मेरो छोराले, त्यही भएर म चाहिँ 12-1 बजे नै सुतेँ। त्यसपछि मेरो कार्डिगनहरू चाहिँ रेडी गर्नु छ, हिजो नै रेडी गर्नुपर्ने होइन, तर म अब बिहानै उठेर रेडी गर्न गइरहेको छु र बाहिरको नजारा कस्तो छ हजुरहरूलाई देखाउन गइरहेको छु। र मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला है त साथीहरू। बाहिरको नजारा चाहिँ यस्तो रहेको छ साथीहरू, हेर्न सक्नुहुनेछ, घाम लाग्दैन। अहिले चाहिँ बिहानको ठ्याक्कै 8 बजिसकेको छ। म चाहिँ 7:30 बजे जस्तो नै उठेँ। आफ्नो बाबा चाहिँ 5 बजे नै उठेर आफ्नो कामतिर गइसक्नु भएको छ। अनि सिन चाहिँ हेर्न सक्नुहुनेछ यस्तो छ। डन चाहिँ यसरी सुत्नु हुँदैछ है त। अब चाहिँ मेरो काम स्टार्ट गर्नुपर्ने हुन्छ। म त्योदेखि हल्का उज्यालो मात्रै राख्नु पर्यो, जाडो छ, ओभरै जाडो छ। अब चाहिँ म मेरो काम सुरु गर्छु, त्यसपछि सिलाउनु पनि छ। मैले के के रेडी गरेँ भनेर म हजुरहरूलाई पनि देखाउने छु है त। त्यतिन्जेलसम्म हजुरहरूले साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। म अब छिट्टै ट्युटोरियल भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला है त। अब चाहिँ म मेरो काम स्टार्ट गर्दैछु। बनाइसकेको छु खल्ती। खल्ती चाहिँ एकदमै सानो सानो भएको छ, तर केही छैन, ठिकै छ। सधैँभरि। अब चाहिँ मैले बर्डर जोड्न बाँकी छ। बर्डर चाहिँ तपाईँहरूलाई जहिले पनि म मेरो भिडियोहरूमा भनिरहेको हुन्छु, यो बर्डरको बटम होल्डरदेखि बल्ल जोड्न स्टार्ट गर्नु होला। यतादेखि भन्दा पनि यता यो साइडदेखि चाहिँ जोड्नु होला। आफू अगाडि भयो भने यो साइडदेखि जोड्नु होला है त, किनभने बटम होल्डर जहिले पनि यो साइडमा हुन्छ। त्यसपछि मैले सियो लिएँ, सियो लिइसकेपछि जोडेँ। आज चाहिँ जसरी पनि यो सामान पठाउन जानु छ, त्यही भएर मैले हतार हतार सामान रेडी गर्नु परिरहेको छ। गाइसहरू, दुःख सुख यस्तै छ, के गर्नु, दुःख नगरी सुख हुँदैन होइन र साथीहरू। अब मेरो छोरा चाहिँ राति उठन्ते बिहान सुतन्ते खालको हुनुहुन्छ। आँखा पिरो भइरहेको छ, चस्मा पनि कता गयो थाहा छैन। अब चाहिँ लगभग हजुरहरूसँग यो रेडी गरेर नै भेट्छु, पाउडरहरू जोइन गरेर। अनि मैले जहिले पनि कार्डिगन चाहिँ मेसिनमा लाउँछु, मेसिनमा जोडेर अनि हल्का। यसपालि चाहिँ मैले भिडियोहरू पनि लिन पाउँदिनँ, किनभने हाम्रो क्यामेराम्यान चाहिँ बिजी हुनुहुन्छ, त्यही भएर म चाहिँ बनाउन पाएको छैन भिडियोहरू। जति सकेको छु त्यसरी नै म भिडियो लिइरहेको छु। क्यामेराम्यानको पनि ठुलो भूमिका हुन्छ क्या गाइजहरू। क्यामेराम्यान हुनु हुँदैन भने, छैन भने भिडियो बनाउन पाउँदैन र आफूसँग जति नै राम्रो फोन भए पनि क्यामेराम्यान चाहिँ कम्पलसरी हुनुपर्ने हुन्छ। त्यही भएर मेरो छोरा कहिले ठुलो हुने हो, अरू केही नगरे पनि स्कुलदेखि आएपछि फ्री टाइममा मेरो क्यामेराम्यान हुन्थ्यो भन्ने मेरो चाहना रहेको छ। यति गुनासो छ मसँग। मसँग स्ट्यान्ड छ छन त, तर त्यो स्ट्यान्डले आफूले त्यो मान्छेले नै मिलाएर गरेको जस्तो हुँदैन के। त्यो भनेको हल्का ट्युटोरियल भिडियोहरू बनाउँदा चाहिन्छ नि। गफसप जति गरे पनि सकिँदैन, एक दुईजनाले मात्रै सुनिदिनुहुन्छ गफसप गरेको चाहिँ। त्यही भएर अब म हजुरहरूलाई कार्डिगन रेडी गरेर नै भेट्नेछु। एकदमै दुःख दियो यो कार्डिगनले चाहिँ, एकदमै एक हप्ताको टाइम लिएर बनाएको दुईवटा कार्डिगन सेम कलरमा। अब यो ठाउँमा पुग्ने हो कि होइन, पुगे पनि अलिक ढिलो पुग्यो भने, उनीहरूले भनेको टाइममा पुगेन भने, कस्टमरले भनेको टाइममा पुगेन भने त फेरि अब कस्टमरलाई पनि कुन ठाउँमा गएर लाउने भन्ने प्लानिङ हुन्छ नि त। त्यही भएर गाह्रो छ नि साथीहरू सामान पुऱ्याउन पनि। त्यही माथि मेरो ढाड यति दुख्दैछ, यो ब्याक ब्यान्ड कि कस्तो दुख्दैछ, हजुरहरूको दुख्छ कि दुख्दैन? अनि मलाई चाहिँ केही आइडिया दिनुहोस् न के गर्ने, यो एकदमै दुख्दैछ। यो सियो चाहिँ एकदमै राम्रो छ है, हजुरहरूलाई चाहियो भने भन्नु होला, म मगाउँछु। अनि मेरोमा धागोहरू अनि कुरुसहरू बटमहरू अभाइलेबल छ भनेर म हजुरहरूलाई भनिरहेको छु। यदि हजुरहरूलाई चाहियो भने टिकटक इन्स्टाग्राममा मेसेज गर्न नबिर्सिनु होला है त। सधैँभरि हजुरहरूसँग गफ गर्दा गर्दै म यति सिलाइसकेको छु। अब चाहिँ यो राउन्ड गरेर यहाँसम्म सिलाउँछु, त्यसपछि खल्तीलाई यहाँ जोडिदिन्छु, त्यसपछि चाहिँ हाम्रो फिनिसिङ हुन्छ, त्यसपछि चाहिँ फेरि हाम्रो भेट हुन्छ है त। अनि अर्को कार्डिगन चाहिँ यहाँनिर छ सेम कलरमा, अब साथी साथीको होला। एउटा चाहिँ यतापट्टि जोडिदिनु पर्ने हुन्छ, एकदमै राम्रो देखिनेवाला छ। हजुरहरूलाई अब म कार्डिगन रेडी गरेर भेट्छु। अनि आज नै कुरियर पनि गर्न जानु छ। र मसँग रेड कार्डिगन पनि छ, अर्को कार्डिगन, 3वटा कार्डिगन, अनि मफलरहरू, स्कार्फहरू, अनि के भन्छ स्लिभलेस ग्लोभ्सहरू, फिङ्गरलेस ग्लोभ्सहरू पनि पठाउनु छ। हामी सँगै प्याकिङ गरेर पठाउन जानेछौँ। अब अहिले एकछिन मात्रै हो मैले टाइम दिएको, अब एकछिनमा खाना पकाउनु पर्छ। एकछिनमा खाना पनि पकाउनु पर्ने हुन्छ। घाम लागेकै छैन। अब म मालिक साहब उठ्नुभन्दा अगाडि चाहिँ कार्डिगनहरू रेडी गरेर राख्छु, त्यसपछि खाना छिटो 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 खाना पकाएर खाएर रेडी भएर सामान पुऱ्याउन गएर आएर फेरि आफ्नो काममै लाग्नेवाला छु। आजको मेरो प्लानिङ चाहिँ, अनि आजको भिडियो चाहिँ मैले आजै पोस्ट गर्छु होला सायद। यस्तै ऱ्यान्डम भिडियोहरू चाहिन्छ भने मैले डेली पनि अपलोड गर्छु, थोरै थोरै 5-7 मिनटको 10-15 मिनटको, यदि हजुरहरूले माया देखाइदिनु भयो भने है त। टुल्लु बेबी, गाइज, यो चाहिँ मेरो प्यारो दादा कुल भएको लागि, CR7 कि BR7 को लागि भन्छ त। टुल्लु बेबी पनि हेर्दा हेर्दै उच्च स्तरमा पुगिसक्यो। हामी भने स्वेटर सेलाएर बसिरहेछौँ। यति धेरै बोलेँ होइन, यति धेरै बोलेँ, तर रेकर्ड भएको रहेनछ। म चाहिँ अब हजुरहरूलाई वान बाई वान कार्डिगन लगाएर देखाउनेवाला छु। मलाई चाहिँ एकदमै ढिलो भइसकेको छ, देख्न सक्नुहुनेछ। मैले चाहिँ 3वटा कार्डिगन रेडी गरिसकेको छु। ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गर्नु होला है गाइजहरू। अब चाहिँ म हजुरहरूलाई वान बाई वान लगाएर देखाउनेवाला छु है त। दुईवटा चाहिँ ब्लू कलरको, एउटा चाहिँ रेड कलरको है। ब्लू कलरमा चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुनेछ यहाँ खल्ती। त्यसपछि अनि त्यो चाहिँ मैले काट्न बिर्सेछु, यस्तो भयो भने त फेरि बर्बाद हुन्छ नि साथी हो। अनि यसको बाउला देख्न सक्नुहुनेछ, यसको बाउलाको लेन्थ यो चाहिँ यस्तो हुन्छ, देख्न सक्नुहुनेछ। एकदमै राम्रो भएको छ। अनि गोजीवाला हो, अनि यतिको लेन्थमा हो। अनि म चाहिँ भिडियो बनाउन पाउँदैन टिकटक भिडियोहरू, यति मात्रै। अनि यो बटन खोल्दा चाहिँ कस्तो देख्छ भनेर म हजुरहरूलाई भन्न गइरहेको छु, देखाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ, बटन खोल्दा चाहिँ यतिको देख्छ, एकदमै राम्रो भएको छ नि, हेर्न सक्नुहुन्छ है त। अनि अर्को पनि सेम, यो चाहिँ साथी साथीले मगाउनु भएको होला सायद, थम्बनेलको लागि है गाइस। यस्तो गरौँ कि यस्तो गरौँ, थम्बनेल एडिट गर्नुभन्दा यत्तिकै राख्थ्यौँ भनेर के मसिएको पनि अति सेम साइज सेम कलर नै हो है यो चाहिँ, देख्न सक्नुहुन्छ, same size same colour. Okay, अब चाहिँ म रेड कलर लगाएर देखाउँछु हजुरहरूलाई। ओके, यो फेरि कस्तो केटाहरूको जस्तो छ नि है साथीहरू, पेटल टेल्ल लागिरहेछ भुँडी पनि, नानी भएर, नानी भएर, ब्युटी भएर, क्युटी भएर। आम्मामा रेड कलर हेर्नु न। तर यो नि क्यामेराले मलाई, यो क्यामेराले हल्का त्यो क्यामेराले चाहिँ यसको ब्युटी भन्छ नि, यसको सुन्दरता नि क्यामेरामा छैन के। यो बाहिर यति राम्रो छ नि, क्यामेरामा किन हो र यस्तो झिलिलिलिलिलि देखेको हिँड्न लाग्दो जस्तो क्या, रातो देखेको। तर बाहिर हेर्नुभयो भने तपाईँहरू बिहोस, कस्तो राम्रो कलर छ नि यो। यति छ है मेरो सामानहरू चाहिँ, हेर्न सक्नुहुनेछ। आज पठाउन जाने सामान एकदमै हतार भइरहेछु म चाहिँ, हेर्न सक्नुहुनेछ। अब यो पनि राख्न सक्छु, तर यो रेड कलरको अति नै त्यो यहाँ कलर नै कस्तो नै भएन के, हेर्नु न कस्तो राम्रो छ। अनि यसको चाहिँ टेरेन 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 खल्तीवाला छ, चारवटा बटन रहेको छ। यो चाहिँ यतिको हुन्छ लेन्थ चाहिँ, हेर्न सक्नुहुनेछ। यतिको, यतिको पनि होइन, यतिको हुन्छ ढाक्ने ठ्याक्कै। अनि यो नेकलाइन पनि ठिक्कको छ, धेरै ओपनमा पनि छैन है, एकदमै राम्रो रहेको छ। यो चाहिँ बाहिर यति मिठो कलर छ, यति मिठो कलर छ होइन, तर यहाँ चाहिँ त्यस्तो खासै त्यो देखिरहेको छैन। यसको चाहिँ ब्युटीनेसै हराइसक्यो यहाँ यो क्यामेराले, तर राम्रो छ यो पनि। अब यहीसँग यो सामानहरू चाहिँ अब प्याक गरेर पठाउनु पर्ने हुन्छ। अनि यहीसँग चाहिँ यो म्यामले चाहिँ यो पनि अर्डर गर्नुभएको थियो, हेर्न सक्नुहुनेछ। ए यो यताको रहेछ, स्लिभलेस होइन फिङ्गरलेस बोवाला, बो डिजाइनमा ग्लोभ्स। त्यसपछि यो मफलर स्कार्फ जे भने नि भइहाल्यो, एकदम लेन्थ ठुलोमा छ, यतिको देख्न सक्नुहुनेछ, एकदमै राम्रो कलर, हल्का यो मरुन कलरमा हो। अब चाहिँ यो सबै सामानहरू प्याक गरेर हामी चाहिँ कुरियरतिर लम्किनु पर्ने हुन्छ है गाइजहरू। यो मेरो भिडियोलाई पनि एकदमै मन पराइदिनु होला। अनि यस्तै कार्डिगन बनाउनु छ भने मेरो युट्युबमा भएको भिडियोलाई गर्दै जानुभयो भने सेम यही कार्डिगनको टुप्लुक्क फुल भिडियो हजुरहरू सामु आइपुग्नेछ है त।
अनि हजुरहरू पनि यस्तै वाला कार्डिगनहरू बनाउनलाई धागो चाहिएको छ भने मसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानलदेखि भए पनि मेरो टिकटक नेम पनि सेम, युट्युब पनि नेम छ। हजुरहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला, म हजुरहरूको घर दैलोसम्म सामान पुर्याउने कोसिस गर्नेछु। र यो 3वटा कार्डिगन चाहिँ म आज पठाउन गइरहेको छु है त। अनि मेरो चाहिँ केटाको बडी जस्तो छ, माइन्ड नगरिदिनु होला, केटाको बडी जस्तो छ भने पिस पिस भएको छु आजकल त नानी जन्मिसकेपछि। अब नानीलाई पनि लुगा लगाइदिनु पर्ने हुन्छ। मेरो चाहिँ हो, मेरो डेली आउटफिट भनेको त्यस्तो स्पेसल हुँदैन, मैले जे पाएँ त्यही लगाएर हिँड्छु है गाइसहरू। ल ल ल ल ल ल ल, बाहिर जाडो गर्दैछ, स्वेटर लगाउनु पर्ने हुन्छ, स्वेटर लगाउनु पर्ने हुन्छ। भौलाई जस्तो देख्यो के हो यो नानीको आमा भएपछि अलिकति फेसनहरूले नसुहाउने कि, अब अलिकति केटी नै हुँदा त जे लगाउँदा पनि राम्रो देख्ने, बुढी भएपछि जे लगाउँदा नि खासै त्यस्तो राम्रो देख्दैन, त्यही पनि लाउनै पर्ने हुन्छ गाइसहरू। यो पनि लगाइदिउँ कि के हो र होस्, यत्तिकै तातो भए भइहाल्यो नि होइन र। मैले खै कहाँ किनेको यो स्वेटर, के मन परेर किनेको, ठिकै छ, यस्तै होस् आजको मेरो फेसन यस्तै होस्। ए कसलाई कसको मतलब छ र होइन। के भयो? What is this? What is this? यस्तो पानी छर्र भएको जस्तो लाग्यो कि मलाई यहाँबाट, यो कार्डिगनबाट। अब चाहिँ यिनीहरू प्याक गरेर लानुपर्ने हुन्छ। यस्तै म राख्छु एकछिनलाई है त, अहिलेलाई म प्याक गर्दिनँ। कस्तो राम्रो कलर छ क्या यो रेड कलरको, यो भिडियोमा किन त्यस्तो देखेको र अलिकति हुन्छ नि, अलिकति अर्कै खालको रेड देखिरहेको छ क्या भिडियोमा चाहिँ। ढिलो भइसक्यो, ढिलो ढिलो भइसक्यो गाइस, गाइस ढिलो भइसक्यो। हेर्नुहोस् न, देखो न देखो न कितना अच्छा स्वेटर है। छ्या, मलाई यो कस्तो नराम्रो देखेको यो जा यता देखो न देखो न गाइस कितना अच्छा। यो अहिले त्यतिकै पठाउँदैछु है म चाहिँ अहिले रियलवाला पठाउँछु अहिले एकछिनमा। अहिलेलाई चाहिँ म यत्तिकै पठाउँदैछु। एकदमै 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 छिटो जानु छ। बेबी नफाल न बाहिर, हेत्तेरी सबै सामान बाहिर नफाल भनेको सुन्दैनस्? रिसाउँदा कस्तो नराम्रो देखिन्छ है म। यस्तै छ मेरो पारा। कस्तो कान चिलाएको छ्या, फोहोर नमान्नु ल, मेरो कानमा त्यस्तो फोहोर छैन अरे, बाहिर बाहिर चिलाएको मात्रै हो। कस्तो फोहोर यो एन्ड is that नभन्नु नि फेरि गाइसहरू। अनि यसको भिडियो फुल ल्याउनुहोस् न नभनिदिनु होला कि, किनभने यसको फुल भिडियो अलरेडी नै मेरो युट्युब च्यानलमा सहभागी हुनुहुन्छ होइन। ल यति सामान चाहिँ टेडेन, यति सामान चाहिँ म आज पठाउन गइरहेको छु है गाइजहरू। अब चाहिँ मेरो मालिक साहबलाई लुगा चट्ट लगाइदिनु पर्ने हुन्छ, अनि चट्ट परेर जानुपर्ने हुन्छ। अब मोबाइलमा धेरै चार्ज पनि छैन, गएर भेट्ने छु है त। हेर्नु न यहाँ झ्यालदेखि यहाँ सामान फालेर यसले यस्तै हो क्या नानीहरूसँग। चकचकेलाई हेर्नुहोस् गाइजहरू, यो सामान सबै यति सामान झ्यालदेखि फालेर उद्दुम छ फेरि नकर है। यस्तो रिस उठाउँछ नि यो केटाले मलाई। गइसक्यो त्यहाँ फेरि। बिस्तारै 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 राजा, सामान पनि फोहोर हुन्छ होला त, दिदीकोबाट प्याक गरेर लाने भनेर यत्तिकै लगिरहेको। मेरो चाहिँ चप्पल पनि कति ठुलो हो, खुट्टाभन्दा चप्पल ठुलो छ, तर फेरि साइज हुँदैन ठुलो, फेरि यत्रो देखिन्छ। हुँदैछ पुरा। तल है तल सानो, तल है तल, उ यता यता, ओनो ओनो यतातिर।
फोटो खिच न।
मेरोले चाहिँ बल्ल फोकस गरेर साथीहरू हेर्नु न, यो कार्डिगन आफैसँग राखौँ राखौँ जस्तो। दुई ठाउँमा दिदी फ्लावरहरू धागो त्यही।
धागो छैन हिजोको। पनि छैन, एकछिन हेर्छु कति खिचेछ बेबी।
यसलाई त म त
अब त
दामी दामी डन। न्यू कलर कार्डिगन है गाइस, यो चाहिँ एकदमै राम्रो छ ग्रे कलरमा, हेर्न सक्नुहुनेछ।
हामी चाहिँ कुरियरदेखि बल्ल फर्केको ल गाइजहरू। हेर्न सक्नुहुन्छ मेरो पाथालाई। यस्तो स्ट्रगल गर्नुपर्छ साथीहरू, यस्तो स्ट्रगल गर्नुपर्छ। मेरो छोराले पनि मेरो दुःख बुझ्नेछ एक दिन, होइन छोरा? ल नो, मेरो दाँत मात्रै देखिरहेको छ नि हाम्रो, होइन? चाहिँ आइपुगिसक्यौँ, यता हुनुहुन्छ डन। अहिले चाहिँ 5:30 बज्यो कि 6 बज्नु आँट्यो, 6 बज्नु आँट्यो। अब आजको हाम्रो भिडियो चाहिँ यति नै हुन्छ साथीहरू। Bye bye, see you next video है त। अब बोक्ने अरे मान्छेलाई, ए बोक्ने अरे। ल ल साथीहरू, बाई बाई। हामी चाहिँ अब अफ गर्छौँ।